खण्ड अझ भनौँ मिर्चैया कटारी र घुर्मी सडक खण्ड जो राष्ट्रिय राजमार्गको रूपमा तल सिराहाको माडरदेखि लिएर ओखलढुङ्गा सोलुसम्म जोडिएको छ, त्यो सडक खण्डको खास गरेर 72 किलोमिटर रहेको छ। त्यसलाई गएको केही समय अगाडि मात्रै एडिबीले डिटेल इस्टिमेट तयार पारेको छ र त्यो इस्टिमेट अनुरूप नेपाल सरकारले कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय निश्चित स्रोत कम्पनीहरूलाई जिम्मा दिएर त्यो सडक सम्पूर्ण हुने कुरा हाम्रो डेलिगेसन टोलीले मन्त्री मार्फत, सडक डिभिजन केन्द्रीय सडक विभागको प्रमुख मार्फत, भौतिक योजना मन्त्री मन्त्रालयको सचिव मार्फत हामीले त्यो विश्वास प्राप्त गरेका छौँ। सँगसँगै अर्थ मन्त्रालयले राष्ट्रिय अन्तर्राष्ट्रिय स्रोत सुनिश्चित गर्ने कुरामा उहाँले यसै साल पहल गर्ने र त्यसलाई जब स्रोतको अभाव हुन नदिने कुरा उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र त्यसै गरी अहिले उप प्रधानमन्त्री तथा रक्षा मन्त्री हाम्रो आदरणीय माननीय हाम्रो ईश्वर पोखरेल ज्यू पनि त्यो सडकसँग सरोकार राख्नुहुने र त्यो क्षेत्रको पनि भएको हुनाले उहाँले पनि स्रोत निश्चितताको बारेमा र यसै वर्ष बहुवर्षीय ठेक्का प्रक्रियामा अगाडि बढाउनको निम्ति उहाँलाई पनि विशेष भूमिका निर्वाह गर्नको निम्ति हामीले अनुरोध गरेका छौँ। र कुल मिलाएर जो उदयपुर वासीको सिङ्गो चासोको रूपमा र अति आवश्यकताको रूपमा रहेको मिर्चैया कटारी घुर्मी सडक खण्डको निम्ति आएको डेलिगेसन टोली मुलभुत रूपमा सफल भएको छ।